ब्रो, जापान लामो समय बसेको मान्छेले कुनै कम्पनीसँग लिङ्क बनाएर नेपालदेखि मान्छे लैजान सकिन्छ कि सकिँदैन भनेर लक्ष्मणजीले हामीलाई सोध्नुभएको छ। लक्ष्मणजी, धन्यवाद यहाँको प्रश्नको लागि। अब यस्तो प्रश्न धेरैले गर्नुहुन्छ होइन, नेपालबाट भएको मान्छेले चाहिँ जापानमा कोही आफ्नो आफन्तजन हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ ल्याउन मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ होइन। अब के छ भन्दाखेरि यहाँ भएको मान्छे स्टुडेन्टमा हुनुहुन्छ कि वर्किङमा हुनुहुन्छ होइन, उहाँहरूलाई आफ्नै भिसा जोगाउन गाह्रो भइरहेको हुन्छ, तपाईँहरूलाई ल्याउनलाई चाहिँ गाह्रै हुन्छ होइन। अब कस्तो मान्छेले ल्याउन सक्छ भने जसले चाहिँ यहाँ बिजनेस गरेर बसेको छ, जसले चाहिँ रेस्टुरेन्ट खोलेको छ अनि उहाँ त्यो रेस्टुरेन्टमा चाहिँ एज अ स्टाफ बनाएर चाहिँ तपाईँहरूसँग त्यो खालको चाहिँ स्किल छ, यहाँ मैले त्यो मान्छे पाइनँ भनेर एउटा वकिल लगाएर त्यसरी कागजपत्र मिलायो भने आउने चान्सेस चाहिँ 50-50 अब हुन्छ होइन। कतिको चाहिँ राम्रो कागजपत्र बनायो भने चाहिँ 90% नै हुन्छ। अरू बाहेक जुन मैले अगाडि नै मेन्सन गरेको विद्यार्थी भिसा भयो, वर्किङ भएको मान्छेहरूले चाहिँ ल्याउन एकदमै गाह्रो हुन्छ, ल्याउन चाहिँ अब असम्भवै हुन्छ भने पनि हुन्छ। अब वर्किङमा भएको मान्छेले ल्याउने भनेको कसलाई मिल्छ भन्दाखेरि आफ्नो श्रीमतीलाई ल्याउन मिल्यो, आफ्नो बच्चा बच्चीलाई ल्याउन मिल्यो, भन्न खोजेको आफ्नो फ्यामिलीको बुवा आमालाई घुमाउन चाहिँ ल्याउन मिल्यो। त्यो बाहेक अरू मान्छेलाई ल्याउन चाहिँ मिल्दैन है। त्यसको लागि लिगल प्रोसेस भनेको तपाईँहरू आउनु पऱ्यो कि त विद्यार्थी भिसामा आउनु पऱ्यो, कि त तोकुते गिनाउ भिसामा आउनु पऱ्यो, कि त ब्याचलरवाला भिसामा आउनु पऱ्यो, अथवा कोही रेस्टुरेन्ट खोलेर बसेको छ भने त्यो रेस्टुरेन्टमा चाहिँ एज अ कुकको रूपमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ है। अनि अब पढेको हुनुहुन्छ, 12 पास हुनुहुन्छ भने विद्यार्थीमा आउन सक्नुभयो, पढ्नुभएको छैन 12 फेल छु सर म आउन मिल्छ कि नै भन्नुहुन्छ, उहाँहरूले चाहिँ तोकुते गिनौ भन्ने भिसा हुन्छ, त्यो भिसामा चाहिँ आउन सक्नुहुन्छ। त्यो कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ जापानसँग सम्बन्धित विभिन्न कामहरू गर्ने कन्सल्टेन्सीलाई कन्ट्याक्ट गर्नुभयो भने काठमाडौँमा अथवा तपाईँको एरिया नजिकै त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ होइन। अनि अब कुकको लागि चाहिँ तपाईँले चिनेकै मान्छे हुनुपऱ्यो। अब चिनेको भनेर मैले भिडियो बनाउँदैछु, ल सर मलाई ल्याउनु पऱ्यो भनेर मसँग त रेस्टुरेन्ट पनि छैन होइन, अब मैले ल्याउन चाहिँ सक्दिनँ। जसले चाहिँ खोलेको छ उहाँहरूसँग चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा अलिकति पैसा दिएर उहाँहरूले मान्नुभयो भने चाहिँ त्यसरी अप्लाई गर्न सकिन्छ है त। यही नै हो जानकारी। सायद शङ्करजीको जिज्ञासा चाहिँ मेटिएको होला र तपाईँको पनि प्रश्न जिज्ञासा छन् भने हाम्रो नेपाली टिभीको कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला भन्दै यो भिडियोबाट म एलिसलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।